B2B Summit 2024 सफलतापूर्वक सम्पन्न होस्, यो शुभकामना दिन चाहन्छु। मसँग धेरै कुरै छैन। म पहिलोचोटि यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्हाल्ने मौका पाएको छु। यो मन्त्रालयको धेरै चुनौतीहरू छ, धेरै समस्याहरू छन्। अलिकति मलाई के सजिलो भएको छ भने म चुनौतीमा रमाउने मान्छे, समस्यालाई अवसरमा बदल्नुपर्छ भन्ने मान्छे भएको हुनाले म यो मन्त्रालयमा चाहिँ आएर तपाईँहरू सबैसँग यो मन्त्रालयसँग जोडिएका सरकारी, गैर सरकारी, व्यवसायी, व्यापारी सबैसँग म इन्टरेक्सन गर्दैछु। यो सेक्टरको समस्याहरू बुझ्ने प्रयत्न गरिरहेको छु। यो तपाईँहरूको सेक्टरसँग मेरो कुरा भएको छैन। त्यस कारण मैले धेरै कुरा भन्यो भने म फेरि मेरो जिब्रो चिप्लिहाल्छ। म त्यस कारण धेरै भन्दै भन्दैन। मैले यो ब्रिफिङको क्रममा चाहिँ देखेको समस्याहरू एक दुईवटा भन्छु म तपाईँहरूलाई। योसँग रिलेटेड त होइन, तर मेरो मन्त्रालयसँग रिलेटेड हो। रेडियो उता सूचना तथा प्रसारण विभागमा गएको 2014 सालको ऐन रहेछ रेडियो नेपाल संचार। आज कति वर्ष भइसक्यो, पञ्चायत गयो, बहुदल लोकतन्त्र आयो भन्नु पऱ्यो नि। यो लोकतन्त्र पनि अझ सुदृढ लोकतन्त्र, गणतन्त्र पनि आयो। 67 वर्ष भएछ एउटै ऐनले चाहिँ रुल गर्यो। अनि अर्को ठाउँमा गएको 2019 सालदेखि एउटै चाहिँ ऐन छ, 2026 सालदेखि एउटै ऐन छ। यस्तो ठुलो राजनीतिक परिवर्तन हुँदाखेरि त्यहाँ परिवर्तन किन नभएको? मन्त्री त परिवर्तन भएको भएछ, किन नभएको? त्यो क्षेत्रले कसरी चाहिँ सफलता हासिल गर्न सक्छ, कसरी मुलुकमा कन्ट्रिब्युट गर्न सक्छ? त्यसैमा ध्यान दिएर मैले चुनौती छ भनेको कि फेरि यो चाहिँ मन्त्रालय एकदमै संवेदनशील मन्त्रालय हो। IT सेक्टरको त्यत्रो कुरा छ। हाम्रो प्रधानमन्त्रीज्यूले बारम्बार डिजिटल नेपाल बनाउनुपर्छ भनेर मलाई सुनाउनु भएकै छ। नेपालको आफ्नै सेटेलाइट हुनु पऱ्यो भनेर भन्नुभएकै पनि छ। यो सबै सबै क्षेत्रको चाहिँ के अरे विकास गर, सुशासन कायम गर भन्नुभएकै छ। त यो सबै चुनौतीभित्र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो एक वर्षभित्र अहिले धेरै चाहिँ मन्त्रालय विधेयकहरू विभिन्न चाहिँ विषयसँग सम्बन्धित जोडिएर आएका विधेयकहरू छलफलमा छन्। त्यसमा टुङ्गो लाग्ने नै छ होइन समयक्रममा। तर म के भन्न चाहन्छु भने धेरै ठाउँमा पोलिसी नै छैन या पोलिसीहरू धेरै आउटडेटेड भइसकेको पोलिसीहरू छन् हाम्रा। आजको आवश्यकताहरू, आजको चुनौतीहरूलाई सम्बोधन गर्ने खालको पोलिसी नै बनाएको छैन। पहिलो चाहिँ यो मन्त्रालयलाई आवश्यक पर्ने पुराना चाहिँ पोलिसीहरू सबै चेन्ज गरेर नयाँ बनाउने। जहाँ पोलिसी नै बनाएको छ त सेक्टर पोलिसी नै छैन अहिलेसम्म। पोलिसी आज त सरकारको यो पोलिसी छ भन्ने छ त छैन। पोलिसी बनाउन चाहन्छु।